राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहकारी मुद्दामा पक्राउ परे पश्चात पार्टीमा निष्क्रिय छन्। उनको अनुपस्थितिमा रास्वपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। रवि विरुद्ध तीनवटा अदालतमा थुन्चेक बहस सकिएको छ। तीनवटै अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले मागेको धरौटी बुझाएर रवि अहिले स्वतन्त्र छन्, तर तत्काल पार्टीको बागडोर हातमा लिइहाल्ने मनसाय देखाएका छैनन्। रवि हिरासतबाट निस्किए पश्चात रास्वपाको सचिवालय बैठक बसेको थियो। कार्यवाहक सभापति अर्यालले गत शुक्रबार बोलाएको सो बैठकमा रवि सहभागी भएनन्। त्यसबेला उनी रूपन्देहीमा थिए। उक्त बैठकले फागुनमा सातै प्रदेशमा सर्वाङ्गीण संवाद सञ्चालन गर्ने लगायत 6 बुँदे निर्णय लिएको थियो। सक्रिय नेतृत्व नगरे पनि रास्वपा रविको नियन्त्रण बाहिर भने छैन। कार्यवाहक सभापति अर्यालले सबै कुरा उनकै सरसल्लाहमा गर्दै आएका छन्। रवि हिरासत छँदा अर्याल तारन्तार उनलाई भेट्न जिल्ला प्रहरी कार्यालय कास्की पुगिरहन्थे। हिरासतबाट रविले पार्टी चलाइरहेको चर्चा समेत रास्वपाभित्र हुने गरेको थियो। बाहिर निस्किएपछि पनि अर्यालले रविसँग निरन्तर समझदारी कायम गरिरहेका छन्। रविसँग उनको नियमित जसो भेटघाट हुन्छ। हिरासतबाट फर्किएपछि रविले पार्टी कार्यालय भने टेकेका छैनन्। उनी रहेको स्थानमा नेताहरू पुगेर भेट्ने गरेका छन्। रवि अहिले पार्टीको काम भन्दा पनि आफ्नो मुद्दा मामिलाकै उल्झनमा छन्। गत साता रूपन्देहीमा आफ्नो मुद्दाको थुन्चेक बहसका लागि गएका थिए। गत 13 माघमा थुन्चेक बहस सकिएपछि उनी त्यहाँबाट राति नै पोखरा हानिए। उच्च अदालत पोखरामा यसअघि कास्की जिल्ला अदालतले गरेको थुन्चेक आदेश विरुद्ध पुनर्आवेदन गरेका उनी काठमाडौँ फर्किएका छन्। रविले अब काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको फैसला विरुद्ध पनि पुनर्आवेदन गर्नेछन्। आफूलाई साधारण तारिकमा छोड्नुपर्ने उनको जिकिर छ। प्रत्येक जिल्ला अदालतको आदेश विरुद्ध छुट्टा छुट्टै उच्च अदालतमा पुनर्आवेदन गर्नुपर्ने झन्झट छ। पुनर्आवेदन बहसका लागि पनि सबैतिर पुग्नुपर्छ। कानुन व्यवसायीको लर्को लैजानुपर्छ। अझै दुईवटा जिल्ला अदालतमा मुद्दा दर्ता हुन बाँकी नै छ। चितवन र पर्सामा पनि प्रहरीले सहकारी ठगीमा उनी विरुद्ध अनुसन्धान अघि बढाएको छ। चितवनमा प्रहरीले सरकारी वकिललाई मुद्दा बुझाइसकेको छ। यी दुवै जिल्लामा मुद्दा दायरपछि रविलाई थुन्चेक बहसका लागि बोलाइनेछ। त्यहाँ पनि उनले सम्भवतः धरौटी तिरेर निस्किनु पर्ने हुन्छ। यो सबै झमेलाबाट मुक्त पाउन कति समय लाग्ने हो ठेगान छैन। रवि निकटका स्रोतका अनुसार चितवन र पर्सामा मुद्दा दर्ता भएर थुन्चेक बहस नसकिँदासम्म उनले पार्टीको सक्रिय नेतृत्व गर्ने छैनन्। रास्वपाको संसदीय दलको नेताको पद पनि अहिले खाली छ। मुद्दा दर्तासँगै रविलाई संसदबाट निलम्बन गरिएको थियो। त्यसपछि उनी संसदीय दलका नेता रहेनन्। पार्टीले अहिलेसम्म अर्को संसदीय दलको नेता तोकेको छैन। रविको सांसद पद फुकुवा नभएसम्म उपनेता विराजभक्त श्रेष्ठले संसदमा नेतृत्वदायी भूमिका निभाउने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहकारी मुद्दामा पक्राउ परे पश्चात पार्टीमा निष्क्रिय छन्। उनको अनुपस्थितिमा रास्वपाले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति बनाएको छ। रवि विरुद्ध तीनवटा अदालतमा थुन्चेक बहस सकिएको छ। तीनवटै अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले मागेको धरौटी बुझाएर रवि अहिले स्वतन्त्र छन्, तर तत्काल पार्टीको बागडोर हातमा लिइहाल्ने मनसाय देखाएका छैनन्।